त। ल राधे राधे, हरिओम, विष्णु विष्णु। ल हामी छौँ खरिदारको तृतीय पत्रको हामीले पढ्दै गरेको खण्डकाबाट हजुरलाई क्वेसन आएका थिए है। त्यसबाटै हजुरले पठाएका एन्सरहरूलाई यहाँ सर्टिङ गरेर राखिदिनु भएको छ। यही सर्टिङ गरेको क्वेसन चाहिँ मैले अब कहाँबाट सुरु गरौँ, सुरुबाटै गरौँ क्या? भगवान लेख्नु भएको छ क्या, भगवान भरोसा लेख्या हो क्या, के हो यो? जिआर चौलागाई भगवान भरोसा भन्नुभएको रहेछ है। ल ल ध्यान दिने, म पहिला क्वेसन हेर्छु ल। क्वेसन के थियो? क्वेसन नम्बर 1। ल हेर्नुहोस् है, हजुरसँग त क्वेसन छँदैछ। राजस्व व्यवस्थापन सूचना प्रणालीका विशेषता तथा महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। आरएमआइएसबाट आएको क्वेसन हो यो। आरएमआइएसका विशेषता र यसको महत्त्व के हो भन्ने सन्दर्भमा क्वेसन आएको। अब हजुरले क्वेसन नम्बर 1 को उत्तर भन्नुभएको छ, यहाँ यो विषय ठिक छ है। अब राजस्व व्यवस्थापन सूचना प्रणाली भन्ने विषय आरएमआइएसका विशेषता भन्नुभएको छ। पहिला हेडिङ त्यति बनाउँदा पनि ठिकै छ, परिभाषा सोधेको छैन। तसर्थ यो राजस्व भन्ने विषय चाहिँ पातलो सर लेख्ने ल। राजस्व व्यवस्थापनको कार्यलाई प्रविधि मैत्री तुल्याउन विकास गरी प्रचलनमा ल्याइएको सफ्टवेयरमा आधारित प्रणाली आरएमआइएस हो, जसका विशेषता ध्याय बमोजिम छन् भन्नुभएको छ। यो ठिक छ, किन यहाँ परिभाषा सोधेको छैन, थोरै राजस्व व्यवस्थापन सूचना प्रणाली भनेको यो भन्ने सन्दर्भमा लेख्नुभयो र विशेषतामा जानु लेखाइ ओपनिङ पार्ट ठिक छ ल। अब यहाँ के लेख्नु भन्दा सरकारी राजस्वलाई व्यवस्थित तुल्याउन विकास गरिएको, राजस्व व्यवस्थापनलाई भन्नु पर्यो है, सरकारी भन्नु परेन, राजस्व भनेकै सरकारी हुन्छ, ध्यान दिने है। राजस्व व्यवस्थापनलाई अथवा व्यवस्थापनको कार्यलाई व्यवस्थित तुल्याउन विकास गरिएको पद्धति भन्दा अझ राम्रो हुन्छ। सफ्टवेयरमा आधारित प्रणाली रहेको भन्नुभएको छ, प्रणाली रहेको भन्नु पर्दैन, प्रणाली यति भन्दा हुन्छ। राजस्व व्यवस्थापनको कार्यलाई प्रविधि अनुकूल तुल्याउन विकास गरिएको, अनुकूल तुल्याउन विकास गरिएको भन्नुभएको छ, ठिकै छ। विकास गरिएको बहुनिकायले प्रयोग गर्ने, यो पनि ठिक छ। प्रयोगकर्तालाई युजर आइडी र पासवर्ड प्रदान गरिने, ठिक छ। मलेनिकाद्वारा सञ्चालन गरिने, ठिकै छ। 71 असार 24 को नेपाल सरकारको निर्णय अनुसार सञ्चालनमा रहेको भन्नुभएको छ, यो पनि ठिकै छ है। राजस्व सङ्कलन पश्चात सर्वप्रथम आरएमआइएसमा दर्ता गरिने होइन, इन्ट्री गरिने। यता हुन त इन्ट्री भनेको त दर्ता नै हो है, त्यसलाई दर्ता गरिने भन्दा पनि इन्ट्री नै लेख्नु ल, प्रविष्टि भने पनि हुन्छ, इन्ट्री गरिने भन्ने। राजस्व व्यवस्थापनमा आन्तरिक नियन्त्रण कायम गर्न उपयुक्त रहेको भन्नुभएको छ, यो पनि ठिक छ। राजस्वको चुहावट न्यूनीकरणमा सहयोग आदि भन्नुभएको छ, लगभग अरू लेखा ठिक छ। खोइ त अनि अर्को एन्सर, अनि क्वेसन पुरै बुझ्नु भइन्छ। अनि अत आरएमएस प्रणालीलाई थप प्रभावकारी एवं अद्यावधिक गर्दै यसको प्रयोगको क्षेत्र बढाउनु आजको आवश्यकता भन्नुभएको छ। यहाँसम्म नराम्रो छैन, ठिकै छ। तर त्यहाँ एउटा क्वेसनको एन्सर मिसिङ भयो। त्यहाँ के भनेको छ, महत्त्व नि भनेको छ नि, हेर्नुहोस् त, छ तथा महत्त्व, महत्त्व खै त कहाँको भगवान भरोसा लेख्ने नलेख्ने अनि भगवान भरोसा भन्ने हुन्छ हुँदैन है। तसर्थ एउटा पार्टको मात्र एन्सर लेख्नुभयो हजुरले, नम्बर चाहिँ 1.5 पाउनुभयो है। अगाडिको ठिकै थियो, पछाडिको आएन। आफूलाई क्या लेखाएको छु भनेर हल गर्दा चाहिँ कति 3 नम्बर गर्नुभएको थियो क्या हो। ल अब यसको महत्त्व के भन्दा राजस्वको रियल टाइम रिपोर्टिङ गर्न, राजस्व व्यवस्थापनलाई प्रभावकारी बनाउन, हेर्नुहोस् त, राजस्वको लेखाङ्कन गर्ने कार्यलाई प्रभावकारी तुल्याउन, प्रतिवेदन सम्बन्धी कार्यलाई प्रभावकारी व्यवस्थित तुल्याउन, राजस्वमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, राजस्वसँग सम्बन्धित सूचना तथ्य तथ्याङ्कहरू उपलब्ध गराउन, राजस्वमा हुने कमी कमजोरी अनियमितता चुहावटलाई अन्त्य गर्न, यसको महत्त्व थियो। महत्त्व पनि जोड्नु पर्यो कि है। अब क्वेसन नम्बर 2 के छ? बजेट खाताको परिचय दिँदै यसका खण्ड भाग भनेको है। बजेट खाता भनेको के हो, यसका खण्ड भनेको छ। प्रश्न नम्बर 2 उत्तर भन्नुभएको छ बजेट खाता, बजेट सिट, ठिक छ। सार्वजनिक निकायको बजेट सम्बन्धी खर्च निकासा तथा विनियोजन कार्यलाई व्यवस्थित तुल्याउन प्रयोग गरिने फारमलाई बजेट खाता भनिन्छ। बजेट खातामा विनियोजन खण्ड, निकासा खण्ड र खर्च खण्ड गरी तीनवटा खण्ड रहने गर्छन्, ठिक छ। यसले बजेट खर्चको अवस्था र मौजदातलाई स्पष्ट पार्न टेवा पुर्याउँछ भन्नुभएको छ, स्पष्ट पार्दछ, ठिक छ।
मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको यो खातालाई मलेप फारम नम्बर कसले भने 408 हो त? 408 हो त? मिलेन। 408 भने त के हो? खर्च भएर नजाने अथवा खप्ने माल सामानहरूको खाता भनेको 403 भन्ने हुन्छ फेरि है। के भन्ने हुनुहुन्छ? यो त्यो चाहिँ लेख्न भने बरु यो एउटा महत्त्वपूर्ण फारम हो भन्ने। ल ठिक छ। 208 लेख्दाखेरि 408 लेख्नु भयो होला, यो मिस्टेक चाहिँ नलेख्ने। बजेट खाताका खण्डहरू तयार छन्। यो पोहोर सालको ओल्ड क्वेसन हो, खरिदारमा सोधेको है। विनियोजन यो बजेट खाताको प्रारम्भिक खण्ड हो। यसमा वार्षिक रूपमा विनियोजन बजेटको लेखाङ्कन गर्ने गरिन्छ, ठिक छ। यसबाट सम्बन्धित निकासा खण्डमा बजेट स्थानान्तरण गरिन्छ भन्नुभएको छ, ठिक छ। यसमा चाहिँ कति बजेट विनियोजन भएको छ, विनियोजन भएको अवस्था देखिन्छ भन्ने कुरा जान्नु पर्यो है। निकासा खण्ड बजेट खाताको द्वितीय खण्ड हो अथवा सेकेन्ड पार्ट हो, यो सेकेन्ड पार्ट हो। यसमा विनियोजन बजेटको लेखाङ्कन गर्ने गरिन्छ अथवा अभिलेख राख्ने गरिन्छ। यसबाट सम्बन्धित शीर्षकमा बजेट खर्चका लागि निकासा गरिन्छ भन्नुभएको छ, ठिक छ यो पनि। अनि खर्च खण्ड यो बजेट खाताको अन्तिम खण्ड हो। यसमा खर्च गरिएको बजेटको लेखाङ्कन एवं मौद्रिक यथार्थ विवरण यथार्थ जानकारी प्राप्त गर्न सकिन्छ। यसमा भन्दा पनि यसबाट भन्ने, यहाँ यसबाट भन्ने अरू ठिक छ। यसलाई डेबिट खण्ड समेत भनिन्छ भन्नुभएको छ। खर्च जति डेबिट हुन्छ तसर्थ खर्चलाई डेबिट खण्ड भनिन्छ भन्ने सन्दर्भमा यो पनि ठिक छ। अर्थात् सार्वजनिक कोषलाई पारदर्शी एवं प्रभावकारी तुल्याउन बजेट खाताको प्रयोग वाञ्छनीय छ भन्ने सन्दर्भमा लेख्नु भएको छ है। यहाँसम्मको लेखाइ ठिकै छ, 3.3 नम्बर। यो पार्टको एन्सर चाहिँ हजुरको लेखाइ ठिकै छ है। ल अब यहाँ बजेट खण्ड के अरे बजेट खाता भनेको म फेरि भन्दै जान्छु है, बजेट हिसाब बजेट खाता भनेको एउटै हो है, ठिक छ। यहाँ के भन्ने भन्दा बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी तुल्याउनका लागि प्रयोग गरिने खाता बजेट खाता हो। हेर्नुहोस् है, यसमा चाहिँ यो हजुरले लेखिहाल्नुभयो, यो विनियोजन, निकासा र खर्च गरी तीनवटा खण्डमा विभाजित हुन्छ। हेर्नुहोस् त, कुनै पनि निकायले कुनै के अरे कुनै पनि निकायमा कुनै आर्थिक वर्षमा के कति बजेट खर्च गर्ने भन्ने सन्दर्भमा बजेट सबै निकायलाई छुट्याइएको हुन्छ। त्यसमध्येको एउटा विनियोजन भनेको बाँडफाँड भएको बजेटको पार्ट हो। निकासा भनेको त्यसबाट खर्च गर्न कति अख्तियारी पाइयो भन्ने विषय चाहिँ है, त्यो चाहिँ निकासा खण्ड हो भने खर्च चाहिँ वास्तविक रूपमा खर्च कति भएको छ भन्ने कुरा चाहिँ देखाउने खण्डलाई चाहिँ खर्च खण्ड भनिन्छ है। अनि लेखा ठिकै छ। यो मलेनिकाले तर्जुमा गरेर मलेपले स्वीकृत गरेको महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 208ले जनाउँछ अथवा जनाइन्छ भन्ने। र अर्को विषय हामीले पहिला पढ पनि भनेको थियौँ, आर्थिक वर्षको अन्त्यमा तयार गरिने बजेट खाताले चाहिँ के गर्छ, वार्षिक बजेट खाता अथवा बजेट सिटको भूमिका निर्वाह गर्छ भन्ने कुरा बुझ्नु पर्यो। यो चाहिँ मासिकेवारी हो कि मन्थली रिपोर्ट हो। महिना महिनामा बजेटको अवस्था देखाउनका लागि यो बजेट सिट तयार गर्ने गरिन्छ भन्ने। अरू तलको विषयहरूले लेखेको ठिक छ है। पहिलो खण्ड हो, दोस्रो खण्ड हो, तेस्रो खण्ड हो। विनियोजन देखाउँछ, निकासा देखाउँछ, खर्च देखाउँछ। यसमा के कति विनियोजन बाँडफाँड भएको छ भन्ने कुरा देखिन्छ। यसमा चाहिँ विनियोजनबाट खर्च गर्ने विषय अथवा खर्च गर्नका लागि दिएको स्वीकृत देखिन्छ भने अन्तिममा चाहिँ खर्च भएको रकम र खर्च हुन बाँकी रकम देखिन्छ। र अन्त्य खण्ड भनेको चाहिँ डेबिट खण्ड हो। किन? खर्चलाई डेबिटको रूपमा जनाइन्छ, त्यही भएर डेबिट खण्ड भनेको है। ल ठिक छ। अनि क्वेसन नम्बर 3 लेखा परीक्षण। अब क्वेसन हेर्नुपर्छ ल। यहाँ लेखा परीक्षण भनेको के हो? आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्ने कारण उल्लेख गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, लेखा परीक्षण र यसको महत्त्व। लेखा परीक्षणको परिचय। आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी तयार गरिएको लेखाको अधिकार प्राप्त अधिकारीबाट लेखा आर्थिक कारोबार भएको स्पष्ट बेहोरा देखिने गरी तयार गरिएको लेखाको, ठिक छ। अधिकार प्राप्त अधिकारीबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्मका कार्यप्रक्रियालाई लेखा परीक्षण भनिन्छ। लेखा परीक्षण आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने मुख्य आधार हो, यो पनि ठिक छ है। लेखा परीक्षण आन्तरिक र अन्तिम गरी दुई प्रकारका हुन्छन्, ठिक छ। लेखा परीक्षणको कार्यलाई नियमित गर्न लेखा परीक्षण ऐन 75 कार्यान्वयनमा छ, यहाँसम्म ठिक छ हजुरले लेखेको है। तल्लो पाटो कसरी लेख्नु भन्ने हो। आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्ने कारण न्याय बनिन्छन्, यो लेखाइ पनि ठिक छ हजुरको। यसै गरेर लेखेपछि पास हुन्छ है। आर्थिक कारोबारमा पारदर्शिता र जवाफदेहिता कायम गर्न, लेखा सम्बन्धी कार्यलाई नियमित र मितव्ययी तुल्याउन, आर्थिक स्रोतको दुरुपयोग, हिनामिना एवं भ्रष्टाचार न्यूनीकरण गर्न, ठिक छ। बेरोजूको कारण पत्ता लगाउन एवं यसको नियन्त्रणमा टेवा पुर्याउन राम्रो कर्मचारी एवं पदाधिकारीलाई जिम्मेवार र जवाफदेही तुल्याउन, जनताको करलाई सही ठाउँमा सही तरिकाबाट प्रयोग गर्न, अलिअलि मिलाउने, यहाँ जनता मिलेको छैन यही, आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, आर्थिक कारोबारलाई नियमबद्ध र औचित्यपूर्ण बनाउन आदि। अत लेखा परीक्षण सङ्गठनमा आर्थिक अनुशासन कायम गराउने मूल कडी हो भन्नुभएको छ। मिठो लेख्नु भएको छ। यति लेखे पास भइन्छ, राम्रो छ एन्सर। माथि लेखा परीक्षण यसको महत्त्व कारण, गर्नुपर्नेका कारण भनेको किन गरिन्छ भनेको यही गर्न हो। महत्त्व लेख्ने, कारण लेख्ने, त्यही हुन्छ है। त्यहाँदेखि बुझ्नु भनेको अनि यति लेखेपछि पास भइन्छ। 3.45 नम्बर दिएँ मैले। ल, सजिलो छ, केही पनि छैन। होइन, पर्दैन। आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्नेका कारण भनेको छ नि क्वेसनमा, होइन? कारण आन्तरिक गर्नुपर्ने कारण, अन्तिम गर्नुपर्ने कारण भनेर छुट्टै लेख्ने होइन। लेख्ने तरिका यही ठिक छ, यस्तै गरेर लेख्ने, छुट्याएर लेख्न भ्याइँदैन, यसमा क्लियर हुने। अझ लेखेको ठिक छ। ल, यहाँ क्वेसन नम्बर 4 के छ? सार्वजनिक खरिद भन्नाले के बुझिन्छ? सार्वजनिक निकायले खरिद कार्य गर्दा अपनाउनु पर्ने खरिद विधिहरू कुन कुन रहेका छन्, उल्लेख गर्नुहोस्। हामीले त्यति धेरै खरिद विधि लेखेका छौँ, याद छ कि छैन? यसलाई 3 + 7 भनेर बुझ्ने। पहिला क्वेसन भन्नाले के बुझ्नुहुन्छ भनेको छ नि, 3 + 7 भनेर बुझ्दा हुन्छ, सिधै नम्बर 10मा आएको छ, अथवा 2 + 8 बनाएर बुझ्दा पनि हुन्छ। यही पार्टबाट बुझेर एन्सर लेख्ने हो। सधैँभरि लोकसेवाले यति नम्बरकै क्वेसन हो भन्ने छैन। 5मा 2 + 3 भनेर नदिन सक्छ, सिधै 5 भन्न सक्छ। 10मा चाहिँ सिधै 10 भन्न सक्छ, दुई तिनवटा क्वेसन हुन सक्छन्। तसर्थ त्यसलाई चाहिँ बुझ्ने बेला, लेख्ने बेला, पढ्ने बेला बुझ्यो भने लेख्न सकिन्छ। यसमा 3 + 7 नम्बरमा सोधेको छ भन्ने सन्दर्भमा लेख्ने। सार्वजनिक खरिद, सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कोषको उपयोग गरी गरिने सबै प्रकारका खरिद एवं खरिदजन्य कार्यलाई सार्वजनिक खरिद भनिन्छ भन्नुभएको छ, ठिक छ। सार्वजनिक खरिद अन्तर्गत माल सामानको खरिद, निर्माण कार्यको खरिद, अन्य सेवाको खरिद र परामर्श सेवाको खरिद पर्दछन्, ठिक छ। भगवान भरोसा, राम्रै छ है। सार्वजनिक खरिद सार्वजनिक कार्यलाई सञ्चालन, सम्पादन र सम्पादन गर्न अवलम्बन गरिने महत्त्वपूर्ण अवयव हो, ठिक छ। सार्वजनिक खरिदलाई नियमबद्ध गर्न सार्वजनिक खरिद ऐन 63, नियमावली 64, विद्युतीय खरिद ऐन 74 प्रचलनमा छन्, ठिक छ। हेर्नुहोस्, सार्वजनिक खरिदलाई व्यवस्थित एवं नियन्त्रण गर्न सार्वजनिक खरिद अनुगमन कार्यालय पिपिएमओ सञ्चालनमा रहेको छ, यहाँसम्म राम्रो छ। सार्वजनिक खरिद सम्बन्धी कार्य वर्तमान समयमा प्रविधि मैत्री हुँदै आएका छन्। हजुरको यहाँसम्मको लेखाइ पर्फेक्ट छ। भगवान भरोसा, नाम त के राख्नु भएको थियो खै अहिले हेरौँ ल। यहाँसम्मको लेखाइ राम्रो छ। अब तल के लेख्नुमा चाहिँ सार्वजनिक खरिद गर्दा अपनाउनु पर्ने खरिद विधिहरू, एकदमै महत्त्वपूर्ण क्वेसन है, ध्यान दिने। अब कति लेख्नु भएको छ? ए, व्याख्या गरेर लेख्नु भएको रहेछ, ठिक छ। त्यसो भए फेरि कतिपयले त माल सामान, निर्माण कार्य र अन्य कार्यको खरिद गर्दा, परामर्श सेवा खरिद गर्दा भने त्यति विधि मात्र लेख्नुहुन्छ, त्यसरी पुग्दैन। लङ क्वेसन है यो। सार्वजनिक निकायले माल सामान, निर्माण कार्य, अन्य सेवा तथा परामर्श सेवा खरिदमा दिएका खरिद विधि अपनाउने गर्छन् भन्नुभएको छ। कमा माल सामान, निर्माण कार्य तथा अन्य सेवाको खरिद अन्तर्राष्ट्रिय स्तरको, स्तर होइन स्तर, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान 5 अर्बभन्दा माथिको खरिदमा, नेपालमा नपाइने माल सामान, निर्माण कार्य वा सेवाको खरिदमा 45 दिनको म्याद तोकी सूचना प्रकाशन गर्नुपर्ने, ठिक छ। सार्नु भएन भने ठिक छ। राष्ट्रिय स्तर होइन स्तरको, राष्ट्रिय स्तरको बोलपत्र आह्वान 20 लाखदेखि 5 अर्बसम्मको खरिदमा 30 दिनको म्याद दिई सूचना प्रकाशन गर्नुपर्ने, ठिक छ है। सिलबन्दी दरबारपत्र विधि 20 लाखसम्मको माल सामान, निर्माण कार्य एवं सेवाको खरिदमा, 50 लाखसम्मको औषधि अन्य वस्तुको खरिदमा 7देखि 15 दिनको म्याद दिई सूचना प्रकाशन गर्नुपर्ने, राम्रो। हामीले यिनै विषय लेखेका थियौँ, यहाँसम्म ठिक छ। सोझै खरिद विधि 10 लाखसम्मको निर्माण कार्य, माल सामान 1 लाखसम्म कि 10 लाख लेख्नुभएको? 5 लाखसम्मको परामर्श सेवा खरिदमा, 20 लाखसम्मको औषधिजन्य उपकरणको खरिदमा। ल ठिक छ, यो 10 लाख है। उपभोक्ता समिति वा लाभग्राही समूहबाट जटिल स्पेसिफिकेसन नचाहिने प्रकृतिका खरिद उपभोक्ता समितिबाट 1 करोड र लाभग्राहीबाट 5 करोडसम्मको खरिद, ठिक छ। अमानतबाट खरिद विधि 1 लाखसम्मको खरिदमा सामान्य प्रकारको मर्मत सम्भार पर्छ है, यस अन्तर्गत मर्मत सम्भार हुन्छ भने एकमुष्ट खरिद विधि 2 करोडसम्मको खरिदमा जटिल स्पेसिफिकेसन आवश्यक नपर्ने भन्नुभएको छ। कोटेसन मार्फत 20 लाखसम्मको यान्त्रिक सामान, 40 लाखसम्मको उपकरण र सामान, 60 लाखसम्मको सवारी साधनको खरिदमा, ठिक छ। सीमित बोलपत्र लिमिटेड टेन्डरिङ मेथड विधि भन्नुभएको छ। यो त हामीले पढेको छ, नपढेका साथीहरूलाई कन्फ्युज भयो होला है, के हो के हो भनेर। सीमित व्यक्तिसँग माल सामान, निर्माण कार्य वा सेवा रहेको अवस्थामा यस्तो हुन्छ भनेको। जस्तै हजुरको मैले यसमा उदाहरण बनाएको थिएँ नि, जस्तै के अरे विद्युत खरिद गर्न पर्यो भने विद्युत प्राधिकरणसँग खरिद गर्ने, अरूसँग मिल्दैन। त्यसको अधिकार सबै विद्युत प्राधिकरणसँग छ। त्यसै गरी पेट्रोलियम पदार्थ खरिद गर्न पर्यो भने व्यक्तिले मैले सिधै ल्याएर बेच्छु भन्न मिल्दैन, भनेको हाम्रो आयल निगमसँग नै खरिद गरेर बेच्नुपर्छ है, त्यो विषय हो। अनि बाइब्याक मेथड भनेको पुरानो दिने नयाँ लिने विधि, ठिक छ। परामर्श सेवा खरिद विधि, सोझै खरिद विधि 5 लाखसम्मको आफैले, 5देखि 20 लाखसम्मको माथिल्लो निकायको स्वीकृतिमा, प्रतिस्पर्धाबाट खरिद 20 लाखदेखि 15 करोडसम्मको राष्ट्रिय स्तरबाट, 15 करोडभन्दा माथिको अन्तर्राष्ट्रिय स्तर भन्ने स्तर भएको छ, खरिद गर्ने भन्नुभएको छ। ल, अत सार्वजनिक खरिद विधिको लामो र झन्झटिलो प्रक्रियालाई छोटो, नियमबद्ध एवं व्यवस्थित तुल्याई दैनिक खरिद कार्यको प्रभावकारिता बढाउनु वाञ्छनीय छ। त्यो त होला वाञ्छनीय भनेर आएको छ यहाँ, छ भन्नुभएको छ, ठिक छ। यति लेख्यो भने 6.8 नम्बर। ल, कानुनको विषय लेख्नु भएको छ, 7 नम्बरै आउँछ है। 7 नम्बर नदिएको त्यहाँ फेरि फर्किनु होला भनेर। क्वेसन नम्बर 5, ठिक छ, लेखाइ ठिक छ। अनि सुरुमा किन चिप्ल्यौ त एउटा? नेपालमा सार्वजनिक निकायको बेरोजु वर्षेनी वृद्धि भइरहेको छ। यसरी हरेक वर्ष बेरोजु बढ्नुका कारण औल्याउँदै बेरोजुको मात्रा कम गर्ने उपयुक्त सुझाव प्रस्तुत गर्नुहोस्। बेरोजु बढ्नुका कारण र त्यसलाई घटाउने उपाय, यो पनि महत्त्वपूर्ण क्वेसन हो, ध्यान दिने। हेर्नुहोस् त, तेलमेल नगर्ने। बेरोजु अनुवाद छ विषय प्रवेशहरू नलेख्ने हुन्छ, लेख्नु भएको छ कि छैन। प्रचलित कानुनी प्रावधान पालना एवं पुरा नगरी लेखा सम्बन्धी कार्य सञ्चालन र सम्पादन गर्दा लेखा परीक्षणका क्रममा देखिने अनियमित रकमलाई बेरोजु भनिन्छ। महालेखा परीक्षकको कार्यालयको वैशिष्ट्यको प्रतिवेदन अनुसार हाल नेपालमा 91 अर्ब 91 अर्ब हामीले कति बनाएको थियौँ? 59 करोड बेरोजु, 88 लाख रुपियाँ बेरोजु रहेको छ। ठिक छ है। बेरोजु बढ्नुका कारण ब्याय बमोजिम छन्। अब यहाँ पुगेन एन्सर, यहाँ के बनाएको छ क्वेसन फेरि हेर्नुहोस् त। क्वेसन चाहिँ सार्वजनिक निकायको बेरोजु वृद्धि भइरहेको छ, ठिक छ, ठिक छ। बेरोजु बढ्नुका कारण भनेपछि परिभाषा लेख्नु परेन धेरै है, अझ लेखा ठिक छ। आर्थिक कारोबारको समय लेखा नराखिनु, गलत शीर्षकमा लेखा राखिनु, समयमा पेस्की फर्स्यौट नगरिनु, सरकारी सम्पत्तिलाई व्यक्तिगत प्रयोजनमा उपयोग गरिनु, ठिक छ। आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी नबन्नु, नहुनु भन्ने, नबन्नु भन्दा पनि नहुनु, कमजोर हुनु भन्ने अथवा नहुनु भन्ने है। सामूहिक कानुनको अभाव हुनु, ठिक छ। समसामयिक कानुन भनेको भएका कानुनको सामूहिक परिमार्जन नहुनु, लेखा परीक्षण कार्य लक्ष्यमूलक भन्दा पनि प्रक्रियामुखी हुनु, स्थानीय तहमा पारदर्शिताको अभाव देखिनु, 2.26% बेरोजु रहेको, ठिक छ। कर्मचारीहरूमा जिम्मेवारी र जवाफदेहिता बोध गराउन नसकिएको। ल, यहाँसम्म ठिक छ है। अलि अझै एउटा दुईटा विषय जोड्ने। नेपालमा बेरोजु किन बढिया छ भन्दा अनियमितता, छुवावट, भ्रष्टाचार, छलकपट विद्यमान हुनु है, एउटा विषय त्यो नछोड्ने। अरू अझले लेखेका विषयहरू चाहिँ कर्मचारी चाहिँ जिम्मेवार, जवाफदेही, उत्तरदायी हुन नसक्नु है। अनि अर्को विषय बेरोजु फर्स्यौट गर्ने कार्य प्राथमिकतामा नपर्नु। बेरोजु किन बढेको छ भन्दा पोहोर साल पनि बेरोजु आउँछ, फर्स्यौट हुन्न, अनि परार पनि आएको थियो, त्यही पोहोरकोमा जोडिन्छ। परारसम्मको एउटा बेरोजु हुन्छ, त्यो फर्स्यौट हुन्न, फेरि पोहोर सालको जोडिन्छ, त्यसमा बढ्छ, फेरि अहिलेको जोडिन्छ, फेरि बढ्छ, अनि अहिलेको पनि फर्स्यौट हुन्न, आइसाल फेरि अर्कोचोटि बेरोजु आउँछ, त्यसमा पनि बढ्छ, गर्दा गर्दै बेरोजु रकम बढ्दै गएको हो कि है। फर्स्यौटको कार्य प्राथमिकतामा नपर्नु भन्ने सँगै जानु पर्यो है। अनि बेरोजुको मात्रा कम गर्न भ्याएका उपायहरू अवलम्बन गर्न सकिन्छ भन्नुभएको छ। सामूहिक कानुनको निर्माण गर्ने, भएका कानुनको सामूहिक परिमार्जन र संशोधन गर्ने, संशोधन गरी कार्यान्वयन गर्ने भन्नु न, संशोधन गरी गर्ने कार्यान्वयन गर्ने है। आर्थिक गतिविधि हुनासाथ
साह्रो सर।
आर्थिक गतिविधि हुनासाथ लेखा राख्ने संस्कारको विकास गर्ने, उपयुक्त शीर्षक र सोही विषयको लेखा राख्ने, सरकारी सम्पत्तिको हिनामिना एवं दुरुपयोग गर्नेले सो बापतको दण्ड पाउनुपर्ने व्यवस्था अवलम्बन गर्ने, ठिक छ। आन्तरिक नियन्त्रण प्रणालीलाई व्यवस्थित बनाउने, राम्रो छ है, राम्रो छ। आलेप र अलेपलाई नतिजामूलक तुल्याउने, वार्षिक बजेटको कार्यान्वयन, मूल्याङ्कन एवं प्रतिवेदनलाई चुस्त र दुरुस्त बनाउने, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने आदि। यति लेखेपछि त पास हुन्छ है। त्यो एक दुईटा भनेको विषय थप्ने। अनि अत वर्षेनी बढिरहेको बेरोजु रकमलाई उपयुक्त माध्यम, विधि र तरिका अपनाई फर्स्यौट गरी रहित सार्वजनिक प्रशासन निर्माण गर्न आवश्यक छ भन्नुभएको छ। राम्रो कुरा। ल, अलिकति केही विषय थप्न छ नम्बर आइहाल्छ, पास हुन्छ। 59.88 अनि 60 करोड बनाएको थियौँ त्यही है एग्रिगेटमा। ठिक छ। ल ल, यो लेखाइ राम्रो छ। यो लेख्ने मान्छेले मेसेज गर्नुहोस् त। ल, राम्रो छ। पल्ट पठाउनु भयो, यता क्लासमा नआएको नि हुन सक्नुहुन्छ। गङ्गाराम चम्लागाई पूर्वेली हुनुहुन्छ है, पक्कै चम्लागाई भनेको पाइन्छ नआत्तिने है। ल, यो त्यही भइहाल्यो। अब गोर्खावाला आएर छ, एउटा गोर्खावाला हेरौँ त। गोर्खा रोकाया, ए म त गोर्खा जिल्ला लेख्नु भएको कि अनि नाम हो कि गोर्खा हो? के हाम्रोतिर गोर्खे भन्थे गरे, गोर्खे त होइन नि। ल, question number 1। ल ल, ठिक छ, नाम भन्नुहुन्छ। ल, क्वेसन नम्बर 1, क्वेसन त हेरिराख्नुपर्छ। ल, राष्ट्र व्यवस्थापन सूचना प्रणालीका विशेषता तथा महत्त्व। राष्ट्र व्यवस्थापन सूचना प्रणालीका विशेषता तथा महत्त्व लेख्नुहोस्। यो क्वेसन लेख्नु भएको छ है हजुरले, यो क्वेसन त लेख्नु पर्दैन थियो। ठिक छ, अहिले लेख्नुभयो, इक्जाममा चाहिँ लेख्नु पर्दैन। ल, प्रश्न नम्बर 1 को उत्तर, राष्ट्र व्यवस्थापन सूचना प्रणाली, सूचना दीर्घ लेख्ने, ठिक छ। राष्ट्र सम्बन्धी प्रचलित नीति तथा कानुन, राष्ट्र प्रशासन, राष्ट्रसँग सम्बन्धित विभिन्न निकाय वा संयन्त्रहरूलाई एक आपसमा जोड्ने कम्प्युटर प्रविधिमा आधारित प्रणाली राजस्व व्यवस्थापन प्रणाली हो। राष्ट्र व्यवस्थापन सूचना प्रणाली हो भन्न पर्यो है, सूचना प्रणाली हो। ठिक छ, यसरी लेख्दा पनि हुन्छ। यो कम्प्युटरमा आधारित स्वचालित सफ्टवेयर हो, स्वचालित कम्प्युटर प्रणालीमा आधारित सफ्टवेयर सिस्टम हो। महत्त्व तथा विशेषता, राष्ट्र व्यवस्थापन सूचना प्रणालीका विशेषता तथा महत्त्व दिए बमोजिम छन्। अब एकै ठाउँ लेख्नुभयो क्या हो, विशेषता तथा महत्त्व नभन्ने, पहिला विशेषता तथा महत्त्व भने पनि क विशेषता ख महत्त्व बनाउनु पर्यो, अथवा यो नलेखेर के गर्ने भन्दा राष्ट्र व्यवस्थापन सूचना प्रणालीका विशेषता देहाय बमोजिम छन् भन्नु पर्यो। अनि यहाँ चाहिँ तल जाने बाटो सुन्नु पर्यो है। नेपाल सरकारले प्राप्त गर्ने राजस्वको सङ्कलन सरल, सहज, मितव्ययी र थप प्रभावकारी बनाउन मद्दत पुर्याउँदछ भन्नु लेख्नु भन्नुभयो होला है। राजस्व सङ्कलन सम्बन्धी रियल टाइम डेटा प्राप्त गर्न सहयोग पुर्याउने, राजस्व चुहावटलाई न्यूनीकरण गर्दै लैजान मद्दत पुर्याउने, राजस्वको लेखाङ्कन तथा प्रतिवेदन कार्यलाई सहज बनाउँछ, राजस्वको विद्युतीय भुक्तानी प्रक्रियालाई जोड दिन्छ, राजस्व तिर्ने प्रक्रियालाई सरलीकृत गर्छ, राजस्व व्यवस्थापन तथा राजस्व प्रशासनलाई चुस्त बनाउँछ आदि। अत फेरि सबैको कहाँ सार्नुभयो कि एन्सर सबैको उस्तै छ त, एउटा पार्ट मात्र आयो, अर्को पार्ट खै विशेषता र महत्त्व फरक हो है। हजुरको त्यो थुतुनो र त्यो नाक चाहिँ एउटै कि फरक हो? फरक हो है। अलिअलि मिलिहाल्छ नि, एउटा तल छ अर्को माथि छ भन्ने, मुखबाट सास तान्ने नाकबाट फाल्ने मिल्छ भन्ने लाग्छ होला। अलिअलि विषय मिल्छन्, नमिल्ने होइन विशेषता र महत्त्वमा, तर पार्ट छुट्टै हो है, पार्ट छुट्टै हो, छुट्याएर लेख्नुपर्छ, भएन लेखाइ नै मिलेन। विशेषता भन्ने कम्प्युटर प्रणालीमा आधारित सिस्टम, राष्ट्र व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि विकास गरिएको पद्धति, हेर्नुहोस् त, रियल टाइम रिपोर्टिङ गर्ने आधार भन्नु पऱ्यो नि त, के होइन? अघि माथि लेख्नु भएको छ नि, सबै निकायलाई एकै स्थलमा जोड्ने पद्धति अथवा सिस्टम भन्नु पऱ्यो क्या, त्यसरी भन्नु भनेको। अनि यतिदेखि लागू भएको भन्ने सन्दर्भमा लेख्दा हुन्छ। अनि यसको महत्त्व भनेको हजुरले तल लेखेको महत्त्व जस्तो लेख्नु भएको छ, पुगेन है एन्सर भनेको मागेको क्वेसन बुझ्नु भएन। राष्ट्र व्यवस्थापन सूचना प्रणालीलाई थप व्यवस्थापन वैज्ञानिक व्यवस्थापन होइन व्यवस्थित भन्नु पर्यो, व्यवस्थित वैज्ञानिक तथा आइसिटी मैत्री बनाउन कार्यालयलाई त्यो के लेख्नुभयो, राष्ट्र व्यवस्थापन सूचना प्रणालीले भन्नुभयो होला होइन, ले थप व्यवस्थापन वैज्ञानिक अलि मिलेन है यो। राष्ट्र व्यवस्थापन सूचना प्रणालीले के गर्छ, राष्ट्र सम्बन्धी गतिविधिहरूलाई व्यवस्थित वैज्ञानिक आधुनिक तुल्याउन मद्दत गर्छ भन्ने। अप्ठ्यारो बनाउनुतिर नलाग्ने कि सिम्पलतिर जाने। अनि यसमा पनि 1.5 हजुरको पनि त्योभन्दा धेरै आउन्न, किन पार्टी आएन है। बजेट खाताको परिचय दिँदै यसका खण्डहरूबारे छोटकरीमा लेख्नुहोस् 5।
प्रश्न नम्बर 2 को उत्तर बजेट खाता। सरकारी कार्यालयको बजेट व्यवस्थापन कार्यालय प्रभावकारी, व्यवस्थित, वैज्ञानिक तुल्याउने फारमलाई बजेट सिट भनिन्छ। यसले बजेटको विनियोजन, निकासा, खर्च, खर्च गर्न बाँकी बजेटको अवस्था प्रकट गर्छ, चित्रण गर्छ। दुइटै लेख्नु पर्दैन, एउटा लेखे हुन्छ, ठिक छ। प्रत्येक कारोबार भए पश्चात बजेट सिट तयार गर्ने गरिन्छ। यसका खण्डहरू निम्नलिखित छन् जुन देहाय बमोजिम रहेका छन्। ए निम्नलिखित छन् जुन देहाय बमोजिम छन् भन्न पर्दैन, यसका खण्डहरू देहाय बमोजिम रहेका छन् भन्ने यति लेखेँ। यसका खण्डहरू देहाय बमोजिम रहेका छन् भन्ने तल जाने बाटो छन् भनेको है। विनियोजन खण्ड, निकासा खण्ड, खर्च खण्ड। अब यहाँ यस्तो गर्नु पनि पर्दैन, विनियोजन निकासा खर्च भन्नुभयो, यो लेखेर व्याख्या गर्नु पर्दैन। अब यसलाई चाहिँ हटाइ हुन्छ, यो चाहिँदै चाहिँदैन, यहाँ आइसकेको छ तल है। बुझ्नका लागि बुक पढ्दाखेरि यो इक्जाममा चाहिँ यसरी लेख्ने। विनियोजन खण्ड यो बजेट सिटको प्रारम्भको खण्ड हो। यसमा विनियोजन गरेको बजेटको रकम उल्लेख गरिएको हुन्छ। विनियोजन खण्डको आधारमा बजेट निकासा गरी खर्च गर्ने गरिन्छ। यसले वार्षिक रूपमा खर्च गर्न पाउने रकमको स्थिति प्रस्तुत गर्छ, ठिक छ। निकासा खण्ड यो बजेट सिटको दोस्रो खण्ड हो। यसमा विनियोजन खण्डबाट निकासा गरेको रकमको अभिलेख राख्ने गरिन्छ। यसबाट कुन कुन शीर्षकमा के कति बजेट निकासा गरेको छ भन्ने तथ्याङ्क प्राप्त हुन्छ। ध्यान दिने, यो पोहोर सालको क्वेसन हो, मैले पढाउँदा नि यो लेखाइदिएको थिएँ। अनि खर्च खण्ड यो बजेट सिटको अन्तिम खण्ड हो। यसमा खर्च भएको बजेटको लेखाङ्कन गर्ने गरिन्छ। यसलाई डेबिट खण्डको रूपमा चिनिन्छ। ल ठिक छ, यो विषय ठिक छ। यसरी बजेट सिटको खण्डीकरण गरेर सरकारी बजेटलाई प्रभावकारी मितव्ययी कार्य रूपाङ्कन गर्न, मितव्ययी कार्य रूपाङ्कन अलि मिलेन है, कार्य रूपाङ्कन गर्न सहज र सरल बनाउँछ अरे। यसरी बजेट सिटले बजेट, अब यस्तो पनि भन्न परेन, बजेट सिटलाई व्यवस्थित रूपमा प्रयोग गरी बजेटको खर्च र खर्च गर्न बाँकी बजेटको अवस्था पत्ता लगाउनु आवश्यक छ। अथवा यो प्रभावकारी भएको अवस्थामा बजेटसँग सम्बन्धित गतिविधिहरू व्यवस्थित र वैज्ञानिक हुन जान्छन् भन्ने सन्दर्भमा लेख्ने ठिकै छ, लेखाइ नराम्रो छैन। 3.2 नम्बर है, 2.5 गरी खानु नि त, 3.25 है। यति नम्बर फाइनल अनि आउँछ यति लेखेपछि। लेखा परीक्षण भनेको के हो? आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्ने कारणहरू उल्लेख गर्न भन्नुभएको छ। लेखा परीक्षण यस्तो चाहिँ नगर्ने, यहाँ चाहिँ एउटा हेडिङ बनाएर अर्को पेजमा गएर चाहिँ हजुरको एन्सर सुरु नगर्ने, हेडिङ यहाँ बनाउने है। कुनै निकायले राखेको लेखाको जाँच गर्ने, विश्लेषण गर्ने, समीक्षा गर्ने, छानबिन गर्ने, निरीक्षण गर्ने, तुलना गर्ने, पुनरावलोकन गर्ने, मूल्याङ्कन गर्ने र सुझाव तथा प्रतिवेदन दिने कार्यको समग्रता नै लेखा परीक्षण हो। अब ठिकै छ, नमिलेको त छैन, हामीले लेखे अनुसारको भन्ने। लेखा परीक्षण कार्यको व्यावहारिक प्रयोग 1928मा कुमारी चोक अड्डाको स्थापनाबाट भएको। यो नेपालमा मात्र होइन, आर्थिक कारोबारको सुरुवातसँगै लेखा परीक्षणको सुरुवात भएको भन्ने पहिला भन्नु भनेको। आन्तरिक र अन्तिम लेखा परीक्षण गर्नुपर्ने कारण दिए छन्। अब यहाँ पुगेन के, लेखा परीक्षणलाई आलेप र अलेप गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ भन्ने कुरा यहाँ लेख्नु पर्यो। लेखा परीक्षण गर्नुपर्ने कारणलाई दिए उल्लेख गरिएको छ भन्ने है। भुलवश भएको गल्ती वा जानी जानी गरिएको छल कपटको बारेमा सरोकार होला, सरकार लेख्नु भएको छ, सरोकारवाला समक्ष जानकारी दिई सम्बन्धित कार्यालयका कर्मचारी वा पदाधिकारीलाई सचेत बनाउने भएकाले। के काले के भन्नुभएको छ हेर्नुहोस् त, गर्नुपर्ने कारण, कारण भन्यो भने गर्न भन्ने के, सचेत तुल्याउन बनाउन भन्ने। कार्यालयको आर्थिक स्थितिको अवस्था चित्रण गरी सङ्गठन तथा भए गरेका कार्यहरूप्रति जनविश्वास बढाउने भएकाले गर्नुपर्ने कारण भनेको छ नि होइन, क्वेसनले किन गरिन्छ भनेको छ नि, हेर्नुहोस् त एकपटक। कारण गर्न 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 भन्ने, गर्न भन्यो भने कारण भन्यो भने गर्न भन्ने है। लेखा परीक्षण भएका तथ्याङ्कका नीति तथा योजना बनाउने, लेखा परीक्षण भएका तथ्याङ्कका नीति तथा योजना बनाउने भएकाले अलि मिलेन। सरकारलाई आगामी कर नीति बनाउने भएकाले, ए नीति बनाउने भएकाले, यो नीति बनाउन मद्दत गर्ने भएकाले भन्ने कि एउटा बुले एउटा शब्द छुट्दा पनि अर्थै आउँदैन त। समय समयमा तथा छड्के रूपमा समेत लेखा परीक्षण गर्दा नियमितता, मितव्ययिता, कार्यदक्षता, कार्यकुशलता, प्रभावकारिता बनाउने भएकाले। अब यो अलिक कम्बिनेसनै मिलेन कि क्वेसनसँग है। कार्यालयका स्रोत साधनको सही तरिकाले प्रयोग तथा संरक्षण गर्ने भएकाले गर्न गर्न भन्ने। लेखा परीक्षण गर्दा आर्थिक तथा वित्तीय सुशासन कायम राख्न भन्ने बरु कार्यालयमा कार्यलाई स्वतन्त्रता र निष्पक्षता वा अनुचित स्वार्थ नराखी वस्तुनिष्ठ तरिकाले लेखापरीक्षण गर्ने भएकाले काले साले चाहिएन है, गएर नै लेख्नु। उल्लेखित कारणका साथै वस्तुनिष्ठता होला, यो निष्ठा लेख्नु भएको छ। उत्तरदायित्व, नैतिकता, एकरूपता, व्यावसायिकता कायम गरी कार्यालयको कार्यकुशलता बढाउने भएकाले आन्तरिक अन्तिम लेखा परीक्षणको खाँचो रहेको छ। अलिअलि लेख्छु भन्न खोज्नु भएको हो है, ट्राई गर्नुभएको राम्रो छ, नराम्रो छैन, तर अलिअलि कमी छ, मिलेको छैन, बिस्तारै सुधार हुन्छ, नआत्तिने है। 2 नम्बर गरी खानुहोस्। क्वेसन नम्बर 4, सार्वजनिक खरिद भन्नाले के बुझिन्छ? सार्वजनिक निकायको खरिद गर्दा अपनाउनु पर्ने खरिद विधि कुन कुन रहेका छन्, उल्लेख गर्नु। प्रश्न नम्बर 4 को उत्तर भन्नु। खरिद, सार्वजनिक खरिद, सार्वजनिक खरिद वस्तु वा सेवा, सार्वजनिक खरिद वस्तु वा सेवा किन्ने, भाडामा वा करारमा लिने, निर्माण वा मर्मत सम्भार अनि कार्य गर्ने गराउने, भाडा दर वा दर रेट तोक्ने, यससँग सम्बन्धित विविध कार्यको समग्रता नै सार्वजनिक खरिद हो। सार्वजनिक खरिद यो हो भन्नु परेन है, यो लेख्नु परेन। त्यस्तो लेख्ने हो भने कहाँ कहाँबाट के लेख्छ लेख्नुहुन्छ, एउटा लेखाइदियो अर्को है। यसलाई सार्वजनिक निकायबाट भुक्तानी हुने गरी जुनसुकै प्रकारको खरिद कार्य भनेर समेत प्रस्ताउन सकिन्छ। सार्वजनिक खरिद ऐन 63 को दफा 2 को अनुसार सार्वजनिक निकायले कुनै माल सामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा गराउने वा कुनै निर्माण कार्य गर्ने गराउने गर्दछ। सार्वजनिक निकायले गराउने गर्छ, त्यसलाई सार्वजनिक खरिद भनिन्छ भन्न खोजेको हो कि है। यो सार्वजनिक निकायको नियमित एवं आधारभूत कार्य तथा जिम्मेवारी हो। यस अन्तर्गत माल सामान खरिद, सेवा तथा परामर्श सेवा खरिद, निर्माण सेवा खरिद, निर्माण सेवा भन्दा निर्माण कार्य भन्छ है यसलाई, निर्माण कार्य खरिद, अन्य सेवा खरिद पर्दछन्। ठिक छ। सार्वजनिक खरिद कार्य गर्दा अपनाउनु पर्ने खरिद विधिहरू तयार छन्। माल सामान, निर्माण कार्य, अन्य सेवा, अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्ने, राष्ट्रिय स्तरमा आह्वान गर्ने, सिलबन्दी दरपत्र, सोझै खरिद, उपभोक्ता समिति, लाभग्राही समुदायबाट, अमानतबाट, एकमुष्ट दर विधिबाट, उत्पादकको अधिकृत विक्रेताद्वारा निर्धारित दरमा, दर रेटमा भनेको दरमा खरिद गर्ने विधिबाट, सीमित बोलपत्रदाताले खरिद विधिबाट, नयाँ लिने पुरानो दिने विधिबाट, परामर्श सेवा भन्नुभयो। अब यहाँ लेख्नलाई लेख्नुभयो, व्याख्या भएन, म्यासेज गर्नु त व्याख्या गर्नुपर्छ। अघि अनि सुरु कपी हेरेको थिएँ नि, त्यसरी आउनुपर्छ ल। यसरी माथि उल्लेखित विधि बाहेक खरिदको सिलसिलाबद्ध के हो? सिलसिला योजना कार्यान्वयन, अनुगमन वा मूल्याङ्कन र सोको समीक्षा साथै रणनीति बनाउने कार्य जोडिदिन्छ। के हो कार्य जोडिदिन्छ। यो अलिअलि मिलेको छैन निष्कर्ष, भिडियो हेर्ने एकचोटि है। र तलको एन्सर यसलाई व्याख्या गर्ने 10 नम्बर क्वेसन हो नि, यसलाई दुई लाइन दुई लाइन व्याख्या गर्नुभएको थियो नि अघि हो, त्यसरी दुई लाइन व्याख्या गर्ने, दुई लाइन व्याख्या गर्ने, दुई लाइन व्याख्या गर्ने, दुई लाइन व्याख्या गर्ने, बल्ल नम्बर आउँछ। ल अघि कसो 8 नम्बर आएको थियो, यहाँ 4 नम्बर आयो, त्यतिले फेल भइन्छ। त्यहाँदेखि बुझ्नुभयो नि नम्बर दिएको। नेपालमा सार्वजनिक निकायको बेरोजी वर्षण बढ्दै गएको छ भनेको छ नि। यो क्वेसनको लेखा परीक्षण कार्य गर्दा नमिलेको वा रुजु नभएको कागजात वा लेखालाई बेरुजु भनिन्छ वा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 अनुसार बेरुजु हुनाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रितमा पुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको वा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औँल्याएको वा ठहराएको कारोबार सम्झाउनुपर्छ भन्नुभएको छ। नेपालमा सार्वजनिक निकायमा बेरुजु वर्षेनी बढ्नका कारण दियाइ रहेका छन्। मौजुदा कानुनको कार्यान्वयन तथा पालनामा उदासीनता, आर्थिक कारोबार गर्ने संस्थाको संस्थागत क्षमता कमजोर, आर्थिक प्रशासनसँग सम्बन्धित पदाधिकारीमा इमान्दारिता, नैतिकता तथा व्यावसायिकता ह्रास हुनु, कमजोर हुनु भन्ने ठिक छ। आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रभावकारी बन्न नसकेको र प्रक्रिया पुर्याउने सीमित रहेको देखाउनु, लेखा परीक्षण प्रतिवेदनमा देखाइएका गल्ती कमजोरी सुधार्न नसक्नु वा सम्बन्धित निकायले यो मौन हुनु, बेरुजु रकम सरकारी बाँकी सरह असुल उपर गर्ने व्यवस्था भए पनि प्रभावकारी रूपमा व्यवहारमा लागू नहुनु। ठिक छ। बेरुजु हुनै नदिनेतर्फ आर्थिक कारोबार प्रणालीलाई व्यवस्थित गर्न सूचना प्रविधि प्रणालीको सोचे अनुरूप प्रयोग हुन नसक्नु। लामो भयो कि घुमाउनु हो कसरी? संसदको सार्वजनिक लेखा समितिले दिने सुझाव तथा निर्देशनहरूको पालनामा समेत सक्रिय नहुनु, यो ठिक छ।
बजेट सीमालाई ध्यान नदिनु, कारोबारको लेखा राख्ने समयमै प्रमाण राखे नराख्ने नराखिनु भन्नुभयो होला है, नराखिनु आदि ठिक छ। बेरोजूको मात्रा कम गर्ने उपयुक्त सुझाव दिए बमोजिम रहेका छन् भन्नुभएको छ। लेखा परीक्षण गर्दा मौजुदा कानुनको कार्यान्वयन र पालना गर्ने, आर्थिक कारोबार गर्ने संस्थाको क्षमतालाई आधुनिक मैत्री बनाउँदै जाने, आधुनिक प्रविधि भन्ने है। बेरोजु गर्नुपर्ने, बेरोजु नियमित तथा बेरोजु गर्नुपर्ने, बेरोजु नियमित तथा सम्प्रेषण गर्नु वा गराउनु। के लेखा? बेरोजु गर्नुपर्ने, बेरोजु के लेखा? यो मिलेन है। आन्तरिक र अन्तिम लेखा परीक्षणलाई प्रभावकारी, मितव्ययी, नियमित अनुगमन मूल्याङ्कन गर्ने। के लेखा कि फेरि राम्रो बनाउँछु भन्दाखेरि सरन्त त होइन नि। के लेखेर भन्नुहोस्? आन्तरिक र अन्तिम लेखा परीक्षणलाई प्रभावकारी, मितव्ययी, नियमित अनुगमन मूल्याङ्कन गर्ने। त्यसलाई अब कम्तीमा मितव्ययी नियमित तुल्याउने मात्र भने हुन्थ्यो नि त। यो नियमित अनुगमन मूल्याङ्कन गर्ने लेखा परीक्षणमा यसरी लेख्नु भएको छ। लेखा परीक्षणमा देखा परेका के हो त्यो गुल्ती हो कि के हो? गल्ती, कमी, कमजोरी। के हो कमी कमजोरी भनेको? कमजोरी वा सुधारी ल हेर है, कमी कमजोरी सुधारी गरी कार्यालयका पदाधिकारी यस सम्बन्धी सक्रिय रही कार्य गर्ने रे। भएन, सार्नुभयो, सार्दा बिगार्नुभयो अथवा राम्रोसँग बुझ्नु भएन, क्या लेख्छु जस्तो लेखाएको छु जस्तो लाग्छ, मिल्दैन, ध्यान दिने। को हुनुहुन्छ म्यासेज गर्ने? बेरोजु रकम असुल उपटर, बेरोजु रकम असुल उपटर गर्नु पर्ने रकम समयमै असुल, अब के लेख्नु, उपहार भने होला, उपहार गर्ने, के का उपहार सर? बेरोजु हुन नदिनका न बेरोजु हुन नहिनका नहीं तका विभिन्न कानुनी प्रक्रिया अवलम्बन गर्ने र कार्यान्वयन गर्ने। लेखा परीक्षण ऐन 76 रे, कहाँ छ 76? र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। बेरोजु सम्बन्धी सार्वजनिक लेखा समितिले आवश्यक सुझाव तथा निर्देशन दिने वा राख्ने वा पालना गर्ने, दिने वा राख्ने वा पालना गर्ने, दिएका सुझावहरू पालना गर्ने अथवा बेरोजु सम्बन्धमा सार्वजनिक लेखा समितिले सुझाव दिने, ती सुझावहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने भन्न पर्यो कि लेख्न खोज्नु भएको त छ, तर यो जानी जानी लेखे जस्तो मलाई चाहिँ लाग्दैन है। यो अलिअलि कता कतै सार्दा सार्दै मिलाएर सार्दाखेरि यस्तो भयो, सार्दा त यस्तो छ, आफूले लेख्दा कस्तो हुन्छ। यसरी बेरोजु सम्बन्धी प्रक्रियालाई प्रभावकारी बनाउन कानुनी प्रबन्धहरूलाई प्रभावकारिताका साथ लागू गर्न सक्ने गरी संस्थागत सुदृढीकरण तथा सबलीकरण गर्नुपर्ने आवश्यकता देखिन्छ भन्नुभएको छ। ठिकै छ, तलको नमिलेको छैन, अलिअलि मिलेन है। यसमा पनि गरी खानु। 4.4 नम्बर अलि मिलाउने, लेख्न खोजेको कुरा ठिकै छ है। अब ट्राई गर्नु नि ठुलो कुरा, नहाँस्ने, हाँस्ने र नहाँस्ने, बरु म हाँस्छु, हजुरहरू नहाँस्ने है। सरन्त नारायणहरू किन हाँस्न पर्यो, सारेर आउने अनि हाँस्ने, हाँस्न पर्दैन, आफ्नै चाल त्यही हो। ल अब यो अर्को कपी हेर्ने भन्दा पनि मैले हजुरलाई ल अहिले फिडब्याक दिउँ। ल क्वेसन भन्नुभयो। सार्वजनिक निकायले बेरोजु, सार्वजनिक निकायको बेरोजु बढ्दै गइरहेको छ, पुष्टि गर्नुहोस्, कसरी पुष्टि गर्ने भन्नुभएको छ। सार्वजनिक निकायको बेरोजु बढ्दै गएको छ, पुष्टि गर्नुहोस् भन्यो भने यसको भनेको पहिला बेरोजुको परिभाषा लेख्ने, ठिक छ। त्यसपछि हेर्नुहोस् त, हाम्रो चाहिँ 62औं प्रतिवेदन अनुसार कति छ अरे, 91 अर्ब 60 करोड बेरोजु बढ्दै के अरे बेरोजु छ। प्रत्येक वर्ष मलेपको प्रतिवेदनका आधारमा नेपालको बाँकी बक्यौता बेरोजु क्रमशः बढ्दै गइरहेको छ, जसका अथवा नेपालमा बेरोजु बढ्दै जाने अवस्थालाई अथवा बढ्दै गइरहेको अवस्थालाई देहायका बुँदाबाट पुष्टि गर्न सकिन्छ भन्ने सन्दर्भमा लेख्न पर्यो। हेर्नुहोस् त, प्रत्येक वर्ष बेरोजु बढ्दै गइरहेको, आर्थिक अनुशासन, वित्तीय सुशासन के भएको कमजोर रहेको हो। त्यही भनेको बेरोजगार आउने कारणहरू लेख्ने हो क्या यसमा। पनि जानेको त्यही गर्ने है। यहाँ धेरैजना साथीले मलाई पठाउनु भएको थियो, मैले 3-4 जनाको मात्र चेकअप गर्न भ्याएँ, अरूको भ्याएन कि मोबाइलबाट भ्याइँदै भ्याइनँ। त्यस्तै छ, त्यस्तै छ जिन्दगी है। कसको हेरौँ अब? ल प्रकाश सरले गुनासो गरिदिनु त्यहाँ रहेछ। ल प्रकाश, राष्ट्र व्यवस्थापन सूचना प्रणाली। प्रचलित कानुन बमोजिम सरकारी कोषमा जम्मा हुने कर र गैर करको समष्टिलाई राजस्व भनिन्छ। ठिक छ। राजस्व स्रोतको पहिचान गर्ने तथा प्राप्ति गर्नेदेखि प्रतिवेदन तयार गरी पेश गर्ने सम्मको कार्य प्रक्रिया एवं पद्धतिलाई राजस्व संस्था प्रणाली भनिन्छ। के हाम्रो राष्ट्र संस्था प्रणाली छ यहाँ? छ। राजस्व व्यवस्थापन सूचना प्रणाली अब मिलेन के, यहीँबाट बिगार्नु। 101 115 यो होइन। आरएमआइएसका बारेमा लेख्नुहोस् भने हो। यो क्वेसनै मिलेन, बुझ्नुभयो? ए यहाँ क्वेसनै मिले नमिलेपछि अब यसमा नम्बर दिने कुरो भएन। नम्बर 1 चिदिहाल्यो। नम्बर 2 बजेट खाता। बुझेर पढ्नु पर्यो। राजस्व संस्था प्रणाली र राजस्व व्यवस्थापन सूचना प्रणाली फरक हुन् है। बजेट खाता सरकारी कार्यालयको बजेट व्यवस्थापनको कार्यलाई प्रभावकारी व्यवस्थित वैज्ञानिक तुल्याउन प्रयोग गरिने खातालाई बजेट खाता भनिन्छ। यसले बजेटको विनियोजन, निकासा र खर्च गर्न बाँकी खर्च र खर्च गर्न बाँकी बजेटको अवस्था प्रकट गर्छ। ठिक छ। यसमा विनियोजन, निकासा र खर्च खण्ड गरी तीनवटा खण्डहरू समाहित हुन्छन्। यसको प्रमुख उद्देश्य बजेटको सीमा उल्लङ्घन गरी खर्च हुन नदिने हो। राम्रो। प्रत्येक कारोबार भए पश्चात बजेट खाता तयार गर्ने गरिन्छ। महिनाको अन्त्यमा तयार गरिने बजेट खाताले मासिक प्रतिवेदन र वर्षको अन्त्यमा तयार गरिने खाताले वार्षिक प्रतिवेदनको भूमिका निर्वाह गर्छन्। यहाँसम्म ठिक छ। यो मैले निकायद्वारा तर्जुमा गरेको 208 हो भन्नुभएको थियो। यहाँसम्म ठिक छ। बजेट खाताका खण्डहरू एक नम्बर क्वेसन सबैले बिगार्नुपर्छ। किन अहिलेसम्म हेरेको विनियोजन, निकासा र खर्च, यसलाई मैले भनेको थिएँ नि, यसलाई यसरी नलेखे नि हुन्छ ल। यति चाहिँ विनियोजन भनेको पहिलो प्रारम्भ हो, विनियोजन गरेको बजेट हुन्छ, विनियोजन खण्डको आधारमा बजेट निकासा गरी खर्च गर्ने गरिन्छ। ठिक छ। यो दोस्रो खण्ड हो, यसमा विनियोजन खण्ड निकासा गरेको रकमको उल्लेख राखिन्छ। यसबाट कुन कुन के कति बजेट निकासा गर्यो तथा हालसम्मको निकासा रकमको रणनीति स्थिति भन्नुभएको छ, प्रस्तुत गर्ने गर्छ यसले भन्नुभएको छ। ठिक छ। खर्च भनेको अन्तिम खण्ड हो, लेखाङ्कन गर्ने खर्चको गरिन्छ, यसलाई डेबिट खण्डको रूपमा चिनिन्छ। यसले हालसम्म भएको जम्मा खर्च रकमको स्थिति प्रस्तुत गर्ने गर्छ। अत बजेट खाता सरकारको आम्दानी र खर्चको स्पष्ट अभिलेख राख्ने महत्त्वपूर्ण माध्यम हो। यसले आर्थिक अनुशासन कायम गरी सरकारी स्रोतको प्रभावकारी उपयोग सुनिश्चित गर्दछ भन्नुभएको छ। ल ठिक छ, यो चाहिँ ठिक छ। माथिल्लो चाहिँ बिग्रियो है एन्सर। यस्तोलाई गर्नु छ। तिनमा लेखा परीक्षण। सरकारी लेखाको अधिकार प्राप्त अधिकारी निकायबाट जाँच गर्नेदेखि प्रतिवेदन गर्ने सम्म कार्यलाई सरकारी लेखा परीक्षण भनिन्छ। ठिक छ। यसले सरकारी आर्थिक कारोबारको वैधानिकता मापन गर्ने गर्छ। ठिक छ। यसको प्रमुख उद्देश्य आर्थिक कारोबारमा अनुशासन सुशासन कायम गर्नु। यसलाई आन्तरिक र अन्तिम गरी दुई प्रकारमा विभाजन गर्ने गरिन्छ। ठिक छ। यसलाई प्रभावकारी तुल्याउन आलेप कार्यविधि 79, लेखा परीक्षण ऐन 75 प्रचलनमा छन्। लेखा परीक्षणको कार्यलाई पारदर्शी विश्वसनीय बनाउन स्वतन्त्र संविधान निकायको रूपमा मलेपको व्यवस्था गरिएको छ। माथिको छ, ठिक छ। अब आन्तरिक र आन्तरिक लेखा परीक्षण गर्नुपर्ने कारणलाई यहाँ ठिक छ। आर्थिक कारोबारको यथार्थता चित्रण गर्न, आर्थिक कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली कायम गर्न, सम्बन्धित पदाधिकारीले जिम्मेवार जवाबदेही उत्तरदायित्व ल्याउन, सरकारी सम्पत्तिको सुरक्षा र संरक्षण गर्न, ठिक छ। सबै प्रकारका अनियमितता, चुहावट, भ्रष्टाचारको अन्त्य गर्न, आर्थिक कारोबारमा पारदर्शिता प्रवर्धन गर्न, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न, लेखाको वैधानिकता मापन गर्न, सरकारी आर्थिक कारोबारको रियल टाइम रिपोर्टिङ गर्न अथवा आन्तरिक र आन्तरिक लेखा परीक्षणले आम्दानी र खर्चको सूत्र तथा पारदर्शिता सुनिश्चित गर्छ। यसले अनुशासन र उत्तरदायित्व मजबुत बनाउँछ भन्नुभएको छ। ठिक छ, यो पनि ठिक छ। यति लेखे त पास भइन्छ, तर एउटा क्वेसन सुरुमा बिगार्ने भयो, के भन्ने। लेखा प्रणाली र लेखा परीक्षणमा जोगिनु भने लेखा प्रणाली भनेको अकाउन्टिङ, लेखा राख्ने कुरा हो। परीक्षण भनेको चाहिँ त्यो ठिक छ कि छैन भनेर जाँच गर्ने कुरा हो है।
4मा सार्वजनिक खरिद। सार्वजनिक निकायले प्रचलित कानुन बमोजिम सार्वजनिक प्रयोजनका लागि सार्वजनिक कोषको उपयोग गरी गर्ने सम्पूर्ण खरिदलाई सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक निकायले दैनिक प्रशासन सञ्चालन, विकास व्यवस्थापन तथा सार्वजनिक सेवा प्रवाह सन्दर्भमा भन्ने सन्दर्भमा आवश्यक पर्ने वस्तु सेवाको खरिद तथा सार्वजनिक निर्माण कार्यको प्राप्तिलाई सार्वजनिक खरिद भनिन्छ। ठिक छ। सार्वजनिक खरिद भन्नाले मौजुदा कानुनको परिधिभित्र रही कुनै मालसामान, परामर्श सेवा, अन्य सेवा प्राप्त गर्ने, कुनै निर्माण कार्य गर्ने गराउने कार्यलाई बुझिन्छ। सार्वजनिक कार्यको खर्चको महत्त्वपूर्ण हिस्सा सार्वजनिक खरिदमा खर्च हुने भएकाले यो सार्वजनिक व्यवस्थापनको मेरुदण्डको रूपमा रहेको हुन्छ। ठिक छ। नेपालमा यसको सम्बन्धमा विश्व स्वीकृत कानुनको रूपमा सार्वजनिक खरिद 63 नियमावली यो खरिद 74 प्रचलनमा छन्। वर्तमान समयमा सार्वजनिक खरिदका हरेक विधि र प्रक्रिया IT र आइसिटी मैत्री हुँदै आएका छन्। खरिद गर्दा अपनाउनु पर्ने विधि गरिन्छ। अन्तर्राष्ट्रिय स्तरको बोलपत्र राष्ट्रिय माल सामान सेवा प्रतियोगिता मूल्य प्राप्त हुन नसकेमा, नेपाल तथा एकभन्दा बढी व्यवसाय कर्ताबाट प्राप्त नहुने भएमा, राष्ट्रिय बोलपत्र आवेदन गर्दा कुनै बोलपत्र नपरेमा, ठिक छ। सम्झौता बमोजिम जातीय निकाय वैदेशिक सहायताबाट खरिद गर्नु परेमा, ठिक छ। राष्ट्रिय स्तरमा 20 लाखभन्दा बढी 5 अरब रुपियाँसम्म 30 दिनको सूचना, सिलबन्दीबाट 20 लाख, 15 लाख कोटेसन माग, 3 भन्दा धेरै कोटेसन माग, ठिक छ। खरिद कम्तीमा 3वटा दरपत्र सार्वजनिक रूपमा गराइ हुनुपर्ने। 50 लाखसम्मको एक्सरे, इसिजी मेसिन, औषधि जन्य सामान तथा स्वास्थ्य उपकरण गरिने। राम्रो लेख्नु भएको छ है, साह्रै त होइन नि, सोझै खरिद 10 लाखसम्मको, 5 लाखसम्मको परामर्श, 10 लाखसम्मको निर्माण कार्य, मालसामान, 25 लाखसम्मको औषधि उपचार, कम्तीमा 3वटा फर्मबाट दरेट माग गर्नुपर्ने। उपभोक्ता समिति र लाभग्राही समुदायबाट सानो प्रकृतिका जटिल स्पेसिफिकेसन आवश्यक नपर्ने प्रकृतिको खरिद 1 करोड सम्म उपभोक्ता समिति मार्फत, 5 करोडसम्म लाभग्राही समुदाय मार्फत, भ्याट, ओभरहेड, कन्टिन्जेन्सी जस्ता सहभागिताको अंश समावेश गरेको हुनुपर्ने, ठिक छ। अमानतबाट भनेको 1 लाखसम्मको सामान्य प्रकृतिका निर्माण कार्य, मर्मत सम्भार, राम्रो ज्यालामा काम गराउने हो, एक तह माथिको अधिकारीले स्वीकृति दिनुपर्ने भनेर, ठिक छ। एकपल्ट खरिद 2 करोडसम्मको लागत अनुमान भएको, जटिल स्पेसिफिकेसन आवश्यक नपर्ने। क्याटलग सपिङ भन्नुभएको छ। हेभी इक्विपमेन्ट, सवारी साधन, औजार, मेसिनरी उपकरण खरिदमा 60 लाखसम्मको सवारी साधन, 25 लाखसम्मको यान्त्रिक सामान, 40 लाखसम्मको उपकरण जन्य सामान, ठिक छ। लिमिटेड टेन्डरिङ, सीमित बोलपत्रदाता भन्छ नि, माल सामान सीमित बोलपत्रदातासँग मात्र उपलब्ध हुने भएमा बाइब्याक मेथड, नयाँ लिने पुरानो दिने, मानवीय र वातावरणीय दृष्टिकोणले लिलाम गर्न वा भण्डारण गरेर राख्न नमिल्ने वा लामो समयसम्म प्रयोग गर्न नमिल्ने प्रकृतिका सामान, ठिक छ। आपूर्तिकर्तालाई फिर्ता दिएर पुनः अर्को खरिद गर्ने, ठुला मेसिनरी, एक्सरे, सिटी स्क्यान, MRI लगायतका मेसिनरीहरू भन्नुभएको छ। अत अब पुगेन फेरि यहाँ लेख्दा लेख्दै टाइम पुऱ्याउनु पाइन्छ। यो त होइन, लामो क्वेसन हो नि त। यो त हेर्नु त, क्वेसन हेर्नुहोस् त, 10 नम्बरको हो नि त बा। लेख्ने अनि परामर्श सेवा खरिदको खोइ यहाँसम्म राम्रो लेख्नु भएको थियो, अनि अततिर गइहाल्नुभयो। माथिको यो धेरै भएको छ, यति धेरै लामो व्याख्या गर्नु पर्दैन, यत्रो व्याख्या किन गर्नु पर्यो? छोटो गरेर पनि सबै लेखेँ है। पुरै भएन, पुरै लेखे अब 7 नम्बर आउँथ्यो। त्यतिमा माथिको छोटाएर तलको पनि लेखे भए एन्सरै आदि भयो के। नीतिगत, प्रक्रियागत, गणितीय रूपमा रुजु हुन नसकेको रकम कलमलाई बेरुजु भनिन्छ। आर्थिक अनुशासन, वित्तीय सुशासन प्रतिकूलको अवस्था हो। लेखा परीक्षकले लेखा परीक्षण गर्दा होइन त, राख्नुपर्ने लेखा नराखेको, गलत लेखा राखेको, बजेटको सीमा उल्लङ्घन खर्च गरेको, पेसकी खर्च नगरेको, होइन त, सरकारी धनमा लिनामिना गरेको, उठाउनु पर्ने राजस्व र अन्य रकम नउठाएको, कम उठाएको अथवा लगायत कैफियतमा उल्लेख गरेको रकमलाई बेरुजु भनिन्छ। बेरुजु फर्स्यौट बेरुजुको लेखा लगायत सम्बन्धी स्पष्ट व्यवस्था आर्थिक कार्यविधि वित्तीय उत्तरदायी 76 नियमावली 77मा गरेको छ। अनुसार 91 अर्ब 60 करोड बेरुजु रहेको छ। नेपालमा सार्वजनिक बेरुजु वर्षेनी वृद्धि हुनका कारण पुरानो बेरुजु फर्स्यौट हुनु नहुनु र नयाँ बेरुजु थपिनु, अघि भनेको थिएँ नि, राम्रो कुरा लेख्नु है। सुशासन, नैतिकता र व्यावसायिकताको कमी हुनु, ठिक छ। सिद्धान्त अनुसरण, लेखा पालनको कमी हुनु, धनमुखी र भ्रष्टाचारमुखी सामाजिक व्यवहार मौलाउँदै जानु, आन्तरिक लेखा परीक्षण प्रभावकारी नहुनु, आन्तरिक नियन्त्रण र अनुगमन मूल्याङ्कन फितलो हुनु, राजनीतिक दबावमा कानुन मिचेर खर्च गर्ने प्रवृत्ति हाबी हुनु, पेस्की धेरै लिने र समय फर्स्यौट नगर्ने प्रवृत्ति हुनु, म्यादभित्रको मोबिलाइजेसन पेस्कीलाई समेत बेरुजु मान्नु, ठिक छ। बेरुजुलाई कर्मचारीको कार्य सम्पादन र वृत्ति प्रणालीमा आबद्ध गर्न नसक्नु, आर्थिक अनुशासन, वित्तीय सुशासन कमजोर हुनु, सम्बन्धित पदाधिकारीलाई जिम्मेवार र जवाबदेही नबनाउनु अथवा बनाउन नसक्नु, ठिक छ। बेरुजुको कम गर्ने सुझावहरू यहाँसम्म लेख्नु भएको छ। तिनै विषयलाई सुधार गर्ने भन्नुभयो है। फेरि अर्को छ नि त। बेरुजुको मात्रा कम गर्दा स्रोतको प्रभावकारी उपयोग हुन्छ, आर्थिक व्यवस्थापन सुधारिन्छ, सुधार हुन जान्छ भन्ने है, सुधारिन्छ अर्को भयो। फजुल खर्च घट्छ, सो कारण सो कारण रे, तसर्थ त्यस कारण भन्नु पर्यो यहाँ। सो कारण के? सो भनेको त यस्तो लेख्ने हो नि त, सो भनेको त है। त्यस कारण भन्ने। माथि दिइएका सुझावहरू प्रयोग गरी नेपालमा बढ्दो बेरोजु खर्च, बेरोजु खर्च होइन, बेरोजु कम गर्न सकिन्छ भन्ने। ल यति लेखेपछि उही 5.6 नम्बर अलिअलि मिलाउँ त्यहाँ। यति लेखे 5.6। अब आज यति गर्ने, बाँकी भोलि है। अलिअलि देखिहाल्नुभयो यसरी लेख्ने रहेछ भन्ने विषय लेखेको हजुरले लेखेको ठिकै छ, तर अब यहाँ हेरिसकेपछि अलिअलि विषय यस्तै सुधार गर्ने छ, यसरी लेख्ने छ भन्ने बुझ्न पर्यो। सधैँभरि सबैका कपी चेक हुन सक्दैनन्, नरिसाउने बा है। बाँकी भोलि thank you. के को क्युआर के त सबै आएको छ त हजुरलाई त्यहाँ उता लेखेको मेटिहालिन्छ नि, के को क्युआर चाहियो। ल अर्को महिनाबाट म पनि लेख्छु, यो महिना चाहिँ के हुन्छ। Thank you, आज यति गरौँ। शुभरात्रि, जय जय होस् सबैजनाको।